नमस्ते सम्पूर्णमा, हामी यति बेला प्युठान र रोल्पाको सिमाना बाहुनपोले मन्दिरबाट बोलिरहेका छौँ। नौबेनी गाउँपालिका वार्ड नम्बर 5 मा पर्ने जुन बाहुनपोले मन्दिरको परिसरबाट बोलिरहेका छौँ र यो बाहुनपोले मन्दिर कसरी रहन गयो भन्ने सन्दर्भमा मैले योभन्दा अघिल्लो बसाइमा एकजना डाम्रीकै बाबाबाट मैले भिडियो सुट गरिसकेको छु र यति बेलाको बसाइमा पनि के कारणले रहन गयो भन्ने कुरा यहाँ पनि केही प्रश्न पार्न चाहन्छु। यति बेलाको बसाइमा यो बाहुनपोले मन्दिर अथवा बाहुनपोले डाँडा कसरी रहन गयो भन्ने सन्दर्भमा मैले सो बासँग सोध्दै खोज्दै जाँदाखेरि उहाँले परम्परागत रूपमा धेरै वर्ष पहिला अर्थात् उहाँहरूको बाबुबाजेको पालाभन्दा पहिलादेखि त्यो ठाउँमा गाई बाख्रा चराउन प्लस घाँस दाउरा गर्न जाने क्रममा यस्तै जाडो सिजनमा हल्का पानी परेको मौसममा त्यहाँ गएका युवा युवतीहरू जुन आगो बालेर आगो ताप्दै बस्नुभयो र आगो ताप्ने क्रममा त्यहाँ बाहुनको छोरो पनि रहेको जानकारी उहाँले दिनुभएको थियो र आगो ताप्ने क्रममा जिस्किने एउटा ठट्यौली पारामा गादो लगाएको एकजना बाहुनको छोरामाथि ती महिलाहरूले आगोको कोइलो राखिदिएपछि ती बाहुनको छोराले आचोबा भनेर अलिकति सरे, अलिक पर सरेर अनि जाँदाखेरि सो उनको गादो उनले लगाएको जुन कपडा चाहिँ जलेको थियो रे। अनि त्यसै क्रममा ती महिलाहरूले ती बाहुनको छोरालाई बाहुन पोलो बाहुन पोलो बाहुन पोलो भन्दा भन्दै अब भ्रंश हुँदै सो डाँडाको नाम बाहुनपोले डाँडा रहन गएको हो भन्ने कुरो त्यहाँ बाले बताउनु भएको थियो। पक्कै पनि त्यो भिडियो हेर्नु भएको छ भने पक्कै पनि क्लियर रूपमा बुझ्न सक्नुहुनेछ र यदि भिडियो हेर्नु भएको छैन भने यो भिडियो मार्फत पनि के कारणले रहेको होला, बाहुनलाई लगेर पोलेछन् कि मारेछन् कि भन्ने केही जिज्ञासा हुनसक्छ। मैले योभन्दा पहिलाको भिडियोमा चाहिँ धेरैको जिज्ञासा थियो र त्यो जिज्ञासा मेटाउनलाई मैले यति बेला यो भिडियो निर्माण गर्दैछु। मलाई पनि योभन्दा पहिला चाहिँ बाहुनपोले मन्दिर भन्दाखेरि सायद पक्कै पनि कसैलाई लिएर यहाँ पोलेको हुनुपर्छ, मारेको हुनुपर्छ भन्ने जस्तो लागेको थियो। तर वास्तवमा चाहिँ यहाँको कहानी चाहिँ फरक रहेछ। एउटा ठट्याउली पारामा जिस्किने क्रममा यहाँको नाम रहेको रहेछ। पक्कै पनि मलाई पनि एकदमै क्लियर भयो र म जस्तै कोही जिज्ञासु हुनुहुन्छ, धेरैजना जिज्ञासु हुनुहुन्थ्यो किनकि कमेन्ट गर्नुभएको थियो योभन्दा अघिल्लो चरणको भिडियोमा। पक्कै पनि सो जिज्ञासा राख्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई यो भिडियो हेर्न पनि आग्रह गर्न चाहन्छु। यहाँ चाहिँ कोही पनि बाहुनलाई ल्याएर पोलेको र मारेको केही पनि होइन र यहाँ चाहिँ एउटा ठट्यौली पारामा आगो तापेर बस्दै गर्दा एउटा आगोको कोइलो हालेर एउटा कपडामा हल्का जलेको मात्र थियो र यस्तै जलेको बेला जिस्कने क्रममा बाहुन पोले बाहुन पोले भन्दा भन्दै यहाँको नाम चाहिँ बाहुनपोले डाँडा अर्थात् अहिले चाहिँ शिव मन्दिर निर्माण भएको छ। शिव मन्दिर जस निर्माण भएको धेरै वर्ष चाहिँ भएको छैन। र यति बेला यो भिडियो भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबेनी गाउँपालिका वार्ड नम्बर 5 को डाम्रीभन्दा माथि प्युठान र रोल्पाको ठ्याक्कै सिमानामा पर्ने बाहुनपोले मन्दिर अर्थात् त्योभन्दा तल देउराली ठ्याक्कै सिमानामा छौँ हामी। लुङ्री गाउँपालिका, रोल्पाको लुङ्री गाउँपालिका प्लस हामी चाहिँ प्युठानको नौबेनी गाउँपालिका को सङ्गम स्थलबाट बोलिरहेका छौँ। यो भिडियो सुट गरेको दिन हो 2082 साल फागुन महिनाको 3 गते शिवरात्रिको मेला समापन पश्चात फिर्ता हुँदै गर्दाको समयमा कैद गरिएका केही झलकहरू, केही भिडियोहरू तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। अलिकति बनाउन अलिकति ढिलो भएको छ, पक्कै पनि झर्को नमानी हेर्नुहोला। र यो भिडियो चाहिँ आजको बसाइको भिडियो चाहिँ एकदम अन्तिम भिडियो रहनेछ। शिवरात्रि मेला समापन पश्चात फर्किँदै गर्ने क्रममा तलतर्फ जुन रोल्पातर्फ जाने बाटैमा पर्ने जुन प्रतीक्षालयको आसपासमा बसेर नास्ता खाँदै गर्दा अर्थात् नाचगान गर्दै गर्दाका केही झलकहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। यहाँनिरबाट हामी यतातर्फ प्युठान र उतातर्फ रोल्पातर्फ जाने बाटो रहेको छ। पक्कै पनि रोल्पा र प्युठानका जुन राम्चेहरू अर्थात् श्रद्धालु भक्तजनहरू यहाँबाट फाटिनेछ र यहाँबाट छुट्टिनेछ। पक्कै पनि दृश्य देखिरहनु भएको छ, हेरिरहनु भएको छ। गाडीहरू यहीँ पार्किङ गरिएको छ। करिब करिब हामी भिडियोको अन्तिम चरणमा आइपुगेका छौँ र आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र क्यामेरामा म छु भरत भण्डारी। क्यामेराम्यान पूर्ण रूपमा ओझेलमा परेको छ यो बसाइमा, किनकि क्यामेराम्यानको अभाव भएको हुँदा पनि अलिकति म एकल यात्रामा थिएँ, एक्लै थिएँ, तसर्थ पनि मेरो झलक चाहिँ अलिकति ओझेलमा परेको छ।
आजको विषयमा म अन्तिमतर्फ आइसकेको छु। पक्कै पनि आगामी साल नमरी बाँचे कालले साँचे, पक्कै पनि यसै गरी तपाईँहरूमा फेरि पनि अर्को साल उपस्थित हुने बाचा गर्दै आजको यस मिठो र रमाइलो बसाई शिवरात्रि विशेषबाट म कार्यक्रम सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। तपाईँको बाँकी बल शुभ रहोस्। आउँदा जाँदा लाउला पिरती। धन्यवाद।